रेडमी नोट 10 प्राइमको हामी डिस्प्ले चेन्ज गर्न गइरहेका छौँ। हेर्न सक्नुहुन्छ, रेडमी नोट 10 प्राइम डिस्प्ले रहेको छ, ब्ल्याङ्क छ पुरै। अनि यसको हामी डिस्प्ले चेन्ज गर्नेछौँ। यसलाई निकाल्ने सिस्टम सबै त्यही हो, हिट गरेर यताबाट नर्मल हिट हान्ने, 200को हिट हानेर नर्मल हानेर यो निकाल्ने, यो निकालेर नट बलहरू हुन्छ यसभित्र, अनि त्यो नट बलहरू हामी निकालेर चाहिँ हामीले चाहिँ अनि बल्ल बोर्ड हामी निकाल्नु पर्ने हुन्छ। यो चाहिँ रेडमी नोट 10 प्राइमको डिस्प्ले रहेको छ, हेर्न सक्छौँ। नयाँ डिस्प्ले हो यो, रेडमी नोट 10 प्राइमको न्यू डिस्प्ले हामी हाल्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामीले यो निकाल्नुपर्ने हुन्छ पुरै। हेर्न सक्नुहुन्छ हामीले यो निकालेका छौँ। यो मसिन रहन्छ, हिट यसले हानेर अनि हामी निकालिसकेका छौँ। हेर्न सक्छौँ। अब यसमा भएको नट बोल्टहरू हामी सब निकाल्नु पर्ने हुन्छ। हेर्न सक्छौँ यो पुरै नट बोल्ट हामीले निकालिसकेका छौँ। यो निकालिसकेका छौँ। अब यो प्यानल हामी निकाल्नै पर्ने हुन्छ, यो निकाल्नै पर्ने हुन्छ। त्योभन्दा निकाल्नु अगाडि हामी यो सिम ट्रे जहिले पनि निकाल्नु पर्ने हुन्छ। सिम ट्रे निकालेर अनि हामी सुरक्षा साथ हामी प्यानल हामी निकाल्नु पर्ने हुन्छ। हेर्न सक्छौँ हामीले प्यानल निकालिसकेका छौँ। अब यो निकाल्नुभन्दा अगाडि हामीले चाहिँ ब्याट्री निकाल्नु पर्ने हुन्छ। ब्याट्री निकाल्दाखेरि यो व्हाइट पेपर जुन छ, पेपर प्लास्टिकको, यसलाई हामीले निकाल्नु पर्नेछ। यो निकालेर हामीले यसलाई हल्का निकालेर अनि आफूतिर तानेर अनि ब्याट्री हामी निकाल्नु पर्ने हुन्छ अनि निक्लिहाल्छ। हेर्न सक्छौँ हामीले निकालिसकेका छौँ। यो प्लास्टिक यहाँभित्र हुन्छ, त्यो कारणले गर्दा त्यसमा यो ब्याट्रीमा चप्केको हुन्छ अनि त्यो कारणले गर्दा यसले हामीले निकाल्नु पर्ने हुन्छ। यो निकाल्दाखेरि ब्याट्री चाहिँ आरामले आउँछ। अनि यो निकालेनौँ भने तपाईँ निकाल्दाखेरि चाहिँ यो तपाईँको डिस्प्लेको पट्टाहरू या चार्जिङ पट्टाहरू लागेको पट्टाहरू चाहिँ चुट्टिने सम्भावना हुन्छ। त्यो कारणले गर्दाखेरि जहिले पनि ब्याट्री यसरी चप्केको छ भने यो निकालेर यहाँ पुल गर्ने हुन्छ। यो चप्काएको हुन्छ, त्यसलाई तान्ने आफूतिर, आफूतिर तान्ने चाहिँ ब्याट्री मजाले निक्लिहाल्छ। अनि निकालिसकेपछि यसलाई हामीले निकाल्ने, त्यसपछि यहाँ ग्लु हुन्छ, त्यो ग्लुद्वारा हामीले ब्याट्री पछि डिस्प्ले फिट गरेर हामी यो मात्र हाल्न सक्ने हुन्छ। हामीले हेर्न सक्छौँ यो क्लिन हामीले गरिसकेका छौँ चारोतर्फ। यहाँ पानीको बुँदाहरू थियो सेतो सेतो, सब हट्यो। हामी त्यहाँ यसले हामी क्लिन गर्छौँ। यसले क्लिन गरेपछि यो सबै हटेर जान्छ। यहाँभित्र पानीको हुँदा सबै हटेर गएको छ। अनि चाहिँ यो अनि यो चारवटा टेप भएन भने हामीलाई चाहिँ ब्ल्याक टेप लगाएर चाहिँ युज गर्नुपर्ने हुन्छ, किनभने यो भएन भने अटो टच चल्ने प्रब्लम हुन्छ। त्यो कारणले गर्दाखेरि यो छँदैछ, त्यो भएर हामीले ब्ल्याक टेप लगाउँदैनौँ, यत्तिकै हामी युज गर्छौँ। अब डिस्प्ले हामी ग्लु हालेर हामी चप्काउनेछौँ। डिस्प्ले हाल्दाखेरि यो हामीले निकाल्नु पर्ने हुन्छ, यो निकाल्नु पर्ने हुन्छ। किन निकालेन भने, यो निकाल्यो भने क्यामेरा चाहिँ धुन्लो आउँछ, यो निलो कलरको छ, त्यो कारणले गर्दाखेरि यो निकाल्नु पर्ने हुन्छ। ग्लु हामीले लगाइसकेका छौँ, चारोतर्फ हामीले ग्लु लगाइसकेका छौँ। अब डिस्प्ले हामी चप्काउनेछौँ। हेर्न सक्छौँ हामीले डिस्प्ले हामीले फिटिङ गरेका छौँ है, फिटिङ भइसकेको छ। हेर्न सक्छौँ हामीले डिस्प्ले फिट गरेछौँ। अब हामी ब्याक प्यानलहरू हालेर यसको हालेर हामी हेर्नेछौँ है। हेर्न सक्छौँ हामीले फिट गरिसकेका छौँ। अब यो चारोतर्फ हामीले हालिसकेका छौँ डिस्प्ले। अब यसमा चाहिँ हामी नट बोल्ट हामी चारैतर्फ हाल्नेछौँ, नट बोल्ट छोड्नु हुँदैन। हेर्न सक्नुहुन्छ सबै नट बोल्ट हामीले हालिसकेका छौँ, पुरै नट बोल्ट, एउटा पनि नट बोल्ट छुटेको छैन। अब हामी त्यसपछि हामी ब्याक प्यानल हामी फिट गरेर हामी रबर ब्यान्ड हामी बाँध्नेछौँ। हेर्न सक्छौँ हामीले फोन चाहिँ प्याक गरिसकेका छौँ, डिस्प्ले फिट भइसकेको छ चारोतर्फबाट। हेर्न सक्नुहुन्छ, यो खोल्न अलिकति टाइम लगाउँछ। हेर्न सक्नुहुन्छ रेडमी 10 प्राइम कम्प्लिट भइसकेको छ फिटिङ सबै हामी हेर्न सक्छौँ। टाइम लगाउँछ एमआईको फोनहरू। हेर्न सक्नुहुन्छ चलिसक्यो, रबरको कारणले गर्दाखेरि नभयो, तर सब फिट भइसकेको छ। हेर्न सक्नुहुन्छ फिटिङ। A1 fitting छ, सबै कुरा राम्रो छ, राम्रो भइसकेको छ। हेर्न सक्नुहुन्छ पुरानो डिस्प्ले यो हो, रेडमी ट्राइपनको नयाँ फिट भइसकेको छ। हुन्छ, हस् त।